ठगी आरोपमा पक्राउ परेका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला अदालत मोरङमा बुधबार नेकपा एमालेका जिल्ला सदस्य समेत रहेका पोखरेल विरुद्ध मुद्दा दायर गरेको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
सरकारी वकिलको कार्यालयले पोखरेल विरुद्ध मुलुकी अपराध संहिता 2074को दफा 249को उपदफा 1 द्वारा निषेधित ऐनको उपदफा 2 बमोजिमको कसुर अपराध गरेकाले निज प्रतिवादीलाई सोही ऐनको दफा 249को उपदफा 3को देह ग बमोजिम 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवानाको माग दाबी लिएर अभियोग दर्ता भएको मोरङ अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। अभियोग दर्ता भएपछि बिहिबार प्रतिवादी पोखरेलको बयान हुने र सोही दिन बयान सकिए थुनचेक बहस सुरु हुने उनले बताएका छन्। थुनचेक बहसपछि अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने, धरोटीमा छाड्ने वा साधारण तारिखमा छाड्ने मध्ये एक आदेश आउनेछ। ठगी आरोपमा प्रहरीले 25 पुसमा पक्राउ गरेको थियो। पक्राउ परेको 12 दिनमै अनुसन्धान टुङ्ग्याएर प्रहरीले मिसिल अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा मंगलबार बुझाएको थियो। पोखरेलले एमबिबिएसमा नाम निकालिदिने भन्दै सप्तरीको अग्निसायर कृष्ण सरवन गाउँपालिका 5 बगधुवाका बवालाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपैयाँ लिएको आरोप छ। मोरङको रङ्गेली नगरपालिका 2 घर भई काठमाडौँमा बस्दै आएका 43 वर्षीय अनिल नेकपा एमाले मोरङका जिल्ला सदस्य समेत हुन्। पार्टीको कोटामा एमबिबिएस भर्ना गरिदिने भन्दै बवालालसँग 2071देखि 2073सम्म 38 लाख रुपैयाँ चौधरीले पोखरेललाई दिएको बवालालले बताएका छन्। एमबिबिएसमा छोरीको नाम निकालिदिने आश्वासन दिएपछि पैसा बुझाएको बवालालको भनाइ छ। तर छोरीको नाम ननिस्किएपछि पैसा फिर्ता माग्दै उनी अनिलसँग पुगेका थिए। उल्टै आफूसँग जबरजस्ती 50 लाख रुपियाँ ऋण लिएको कागज अनिलले बनाएको बवालालले दिएको बयानमा उल्लेख छ। बवालालले आफू ठगीमा परेको भन्दै प्रहरीमा उजुरी दिएका थिए, तर प्रहरीले दर्ता गर्न मानेन। हुलाक मार्फत जारी पठाएर उनले उच्च अदालत विराटमा पनि रिट दायर गरेका थिए। उच्च अदालतले अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएको थियो। ठगी प्रकरणमा मुछिएपछि ऋषिकेशले अनिललाई स्वकीय सचिवको जिम्मेवारीबाट समेत हटाएका थिए।